सन्दर्भमा यो हामीले छोटो हरेक जिल्लामा विशेष गरी यो बैठकलाई एउटा त्यो जिल्लामा जाँदाखेरि एउटा जिल्लाको संगठन चलायमान होस्, जिल्लाका साथीहरूमा त्यो बैठकले एउटा ऊर्जा आओस् र एउटा निर्वाचनको पनि अहिले अन्तरिम सरकारले निर्वाचनको पनि घोषणा गरेको छ। कांग्रेसको गतिविधिहरू अलि कम हो, कांग्रेस बैठकमै अल्मलियो, केन्द्रीय बैठक पनि कांग्रेसले एउटा कंक्रिट डिसिजन दिन सकेन, सर्वसम्मत आउन सकेन। दुई किसिमका तालिकाहरू आए, एउटा चुनाव अगाडिको तालिका, एउटा चुनाव पछाडिको तालिका, घोषणा भएको आम निर्वाचनको दुईटा तालिका आएको अवस्था र बागमती प्रदेश नेपाली कांग्रेस र संसदीय दलले पनि त केही यो देशको 7 प्रदेश मध्ये सबैभन्दा ठूलो प्रदेश र प्रदेश नेपाली कांग्रेस र प्रदेश संसदीय दलको संयुक्त बैठकबाट केन्द्रलाई पनि हामीले केही न केही सुझाव दिनुपर्ने, केही न केही पार्टीलाई एकबद्धता भएर अगाडि बढाउनु पर्ने, त्यो बढाउनको लागि नेपाली कांग्रेसले हामीले हाम्रो पनि दायित्व, हाम्रो पनि भूमिका भावी पुस्ताको नेपाली कांग्रेसभित्र सुनिश्चितता र नेपाल भन्ने देश र नेपाली कांग्रेसले नै नेपाल भन्ने देशलाई सुरक्षित र सहज तरिकाले अवतरण गर्छ। हरेक किसिमको नेपालको राजनीतिक परिवर्तनलाई व्यवस्थित गर्दै लाने कांग्रेस, राणा फाल्ने कांग्रेस, राजालाई मानवताको सिद्धान्तमा ठिक ढंगले नहिँडेपछि प्रजातन्त्रसँग राजालाई सँगसँगै लिएर हिँडेको कांग्रेस, संवैधानिक राजतन्त्र, बहुदलीय प्रजातन्त्र, हिन्दू राष्ट्र नेपाल भनेर हिँडेको कांग्रेस, तर परिवर्तन सँगसँगै विद्रोह आएर माओवादीको सशस्त्र विद्रोहले मान्छे मान्छे बीच द्वन्द्व भएर गाउँ बस्तीमा त्रास र भय भएर मान्छे काटा र मार भएपछि भय र त्रासलाई अन्त्य गर्नको लागि शान्ति प्रक्रिया गर्दै गर्दा नेपाली कांग्रेसले हिन्दू राष्ट्र पनि छोड्यो, राजा पनि छोड्यो, मानवताको सिद्धान्तमा राजनीति गर्यो। त्यसकारणले कांग्रेसलाई जनताले हरेक दुःखमा सम्झिने कांग्रेस अहिले कांग्रेस काहीँ काहीँ अल्मलियो कि कांग्रेस अहिलेको अकल्पनीय जेनजीले गरेको एउटा प्रदर्शन र माग थियो। धेरैले भन्छन् आन्दोलन, म यसलाई आन्दोलन भन्दिनँ। यो माग थियो, प्रदर्शन थियो। माग के थियो? भ्रष्टाचार मुक्त सुशासन युक्त शासन व्यवस्था चल्नु पर्यो, स्थिरता हुनु पर्यो, गणतन्त्र र संघीय व्यवस्था गरिबको व्यवस्था हो भने यहाँ गरिबलाई झन गरिब बनाउने, नव धनाढ्यहरू उत्पादन गर्ने गणतन्त्र हो कि भन्ने आशंका बढ्दै गएको अवस्था भयो। त्यसकारणले भ्रष्टाचार कसरी अन्त्य गर्न सकिन्छ, भ्रष्टाचारको अन्त्यको लागि एउटा यो अभियान थियो। र माग के थियो भने सामाजिक सञ्जाल बन्द नगरियोस्, प्रजातन्त्रमा, गणतन्त्रमा, गरिबको व्यवस्थामा एउटा चाहिँ सबैलाई समान अवसर, समान सबैको अस्तित्वलाई स्वीकार गर्ने व्यवस्थाभित्र आज सामाजिक सञ्जालबाटै आफ्नो व्यापार, आफ्नो व्यवसाय अनि विद्यार्थी भाइ बहिनीहरूले पढ्ने त्यही अनलाइनबाट हुन्छ। त्यसकारण त्यसलाई बन्द गरिदिँदाखेरि विद्रोह भयो। त्यो विद्रोहले एउटा अकल्पनीय व्यवस्थामाथि नै आक्रमण भएको जस्तो महसुस भयो, तर त्यो जेनजी पुस्ताले गरेको अवस्था रहेन। त्यहाँभित्र ठूलो घुसपेट भयो। उहाँहरू यो कुरालाई आन्दोलन हो हामीले गरेको, यो जिम्मा लिन्छु भन्ने कुरा आज जेनजी पुस्ताले गरेको जुन किसिमको प्रदर्शन र माग गरे उहाँहरूले जिम्मा लिएको छैन। हरेक आन्दोलनको जिम्मा लिन्छ। राणा हटाएको कांग्रेसले हो। हिजोको दिनमा सशस्त्र विद्रोह गर्ने माओवादीको चाहिँ के छ नि सर्वोच्च नेता प्रचण्डले मैले यति हजार मारेको जिम्मा लिन्छु, यति हजार सरकारले लियोस् भनेर उहाँले पनि आफ्नो जिम्मा लिनुभएको थियो सशस्त्र विद्रोहमा। कांग्रेसले राणासँग गरेको सशस्त्र क्रान्तिको पनि हामीले गरेको भनेर जिम्मा लिएको थियो। 46को परिवर्तनमा पनि मान्छे कति प्रहरी पनि मृत्यु भए, आन्दोलनकारी नै मृत्यु भयो, त्यसको जिम्मा कांग्रेसले कमान्डरको हैसियतले सर्वोच्च हाम्रो स्वर्गीय नेता गणेशमानले जिम्मा लिनुभएको थियो। त्यसकारणले मैले भन्छु कि जेनजी पुस्ताले गरेको आन्दोलन होइन, माग र प्रदर्शन थियो। उहाँहरू व्यवस्था परिवर्तन गर्नलाई आन्दोलन गरेको होइन। त्यो मैले पनि धेरै जेनजी पुस्तासँग धेरैचोटि चाहिँ के छ भने संवाद गरेको छु। बागमती प्रदेशले अहिले त 30 गते त जेनजी पुस्ताका अहिले भनेका मिराज ढुङ्गानादेखि लिएर चाहिँ के छ पुरुषोत्तम यादवदेखि लिएर त्यसै गरी रक्षा बमदेखि लिएर सबै 25वटा लगभग अहिले जेनजी पुस्ताको जुन यो कार्यक्रम विशेष गरी माग र चाहिँ प्रदर्शन गर्नेहरूलाई बागमती प्रदेश सरकारले 25 जना र 6वटा पूर्व मुख्यमन्त्रीहरू कर्णालीबाट चाहिँ के छ भने महेन्द्र शाही, त्यसै गरी लुम्बिनीबाट पूर्व मुख्यमन्त्री दिल्ली चौधरी, बागमतीबाट चाहिँ अष्टलक्ष्मी शाक्य समावेशी ढंगले, त्यसै गरी तराईबाट हाम्रो चाहिँ के अरे पहिलाको राउत के बाबु राउत, त्यसै गरी राजेन्द्र राई चाहिँ कोशीबाट सबलाई बोलाएर विज्ञ राखेर अन्तर संवाद कार्यक्रम बागमती प्रदेश संघीयताका चुनौती र अवसरहरू विषय हामीले यही 30 गते गर्दैछौँ। त्यसकारण कांग्रेस बागमती प्रदेश र बागमती सरकार जनतालाई, गरिबलाई कसरी, गरिबको लागि हामी कसरी काम गर्न सक्छौँ, त्यसबाट बागमती सरकार अहिले गठन हुँदै गर्दा यो सरकारले लिएको अभियान पनि छ। आज म बैठकमा तपाईहरुलाई जानकारी गराउन चाहन्छु। हामीले भनेका छौँ गरिबमुखी, आयमुखी, न्यायमुखी र विकासमुखी, जनमुखी र गाउँमुखी बागमती प्रदेशको मुख्य लक्ष्यहरू रहेका छन्। यी लक्ष्यका साथ हामी अगाडि बढाइसकेका पनि छौँ। कि अहिले सामाजिक मन्त्रालयबाट हुने गरी हामीले क्याबिनेटले निर्णय गरिसकेका छौँ। 4 जना डाक्टर, 10 जना नर्स, गरिबको छोराछोरी, सीमाङ्कित गरिब, विपन्न, दलित, चेपाङ अनि भोटे, त्यसै गरी चाहिँ के अरे बनकरिया अनि यी किसिमका यो प्रदेशभित्रका जो जो त्यो पिछडा वर्ग छन्, गरिब छन्, विपन्न छन्, तिनलाई निशुल्क बागमती प्रदेश सरकारले तिनको चाहिँ के छ भने हामी पढाउने जिम्मा लिन्छौँ भनेर हामीले सुरुवात गरिसकेको अवस्था छ। हामीले अर्को कार्यविधि बनाएर 1000 गरिबलाई कमसेकम बागमती प्रदेशले घर बार विहीनलाई घर बनाएर दिने, 2 लाखसम्म गरी खान दिने, हामी बागमती प्रदेशका गरिबलाई गरी खाने बनाउने कुरामा हामीले चाहिँ 2 लाखसम्म दिने र क्रमगत रूपमा दिने भनेर त्यो चाहिँ कामलाई हेर्दै पहिलो किस्ता 1 लाख, अर्को किस्ता गरेर गाउँपालिकासँग त्यो डाटा लिएर गाउँपालिकासँगै पैसा पठाएर समन्वय गरेर एग्रिमेन्ट गरेर तिनलाई त्यसरी जाने भन्ने अभियानमा हामीले प्रक्रिया अगाडि बढाइसकेको अवस्था छ। त्यसकारण अहिले विशेष गरी यो उद्घाटन समारोहमा म यति मात्रै भन्न चाहन्छु। अहिले तपाईँहरूसँग अहिले मन्त्री र मान्यज्यू पनि हुनुहुन्छ, कार्य समिति पनि छ। अब हाम्रो अन्तर समाजमा सरकारले गर्नुपर्ने के हो? निर्वाचन आएको छ, निर्वाचनमा कसरी जाने हो? कांग्रेसभित्रको अहिलेको चाहिँ यो चाहिँ के छ भने हाम्रो एजेन्डाभित्र अहिले छ। कांग्रेसको अब अहिले चलिरहेको अधिवेशन, नियमित अधिवेशन, विशेष नियमित महाधिवेशन, विशेष महाधिवेशन, निर्वाचन अगाडिको, निर्वाचन पछाडिको कार्यतालिका, यी सबै विषयमा हामी बसेर छलफल गर्छौँ। र विशेष गरी यो आजको बैठकमा यो भक्तपुर कांग्रेस र कांग्रेसका सभापति दुर्लभ थापा लगायत उहाँको सम्पूर्ण भक्तपुर कांग्रेस।